पुरा गनायो अरे तपाईँको माथिको।
कसरी गनायो?
के भन्थ्यो बसन्तीले? के भन्यो?
Don't touch me.
के भन्यो अरे? के भन्यो?
त्यसो कुरा हुँदैन त, मुख सारा कुरा गर्न।
के गर्यो तपाईँलाई चाहिँ?
त्यस्तो टच गरेको मलाई।
अनि त्यहाँबाट तपाईँले चाहिँ के भन्यो? तपाईँले चाहिँ के भन्यो?
म भने, don't touch my शरीर।
Sorry, don't touch my शरीर।
शरीर।
ओ लु लु लु, हिजोको दार्जिलिङको देऊ त। माहाकाल बाबा को प्रसाद दिनु, त्यहाँबाट गिफ्ट दिनु। ल्याऊ, टिका ल्याऊ, माहाकाल बाबाको टिका ल्याऊ।
ममको भेजा था ना, ममको वो बाँध्नेवाला।
ल्याउनु नि, खै टिका लाउनु पर्छ।
अजालाई दियो।
टिका ल्याउ न, सबलाई लगाइदिनुपर्छ।
मासु खाएको थियो, मासु
Don't touch my शरीर।
त्यसो किन टोक्ने? होइन, मलाई चिन्दैन अन्त त्यसो किन?
राम्री देख्यो होला नि त। आज दुईजना आउँदैछ लेडिज सिक्किमको।
अन्त
के गराउने काम दुईजनालाई? काम के गराउनु?
यतै राख्नु।
भैयालाई पनि बोलाउ खै। भैया आउनुहोस् माथि, बाबाको धामको प्रसाद खानु, टिका लाउनु राम्रो हुन्छ।
तपाईँ खानु हुँदैन।
के?
टिका लाउनुहुन्छ? हुँदैन अझ टिका लाउनु। दिदी।
यो चाहिँ कसको? फिटिङ हुन्छ कि जिउमा?
हुन्छ नि हौ।
लगाएर आउनु त सबैजना। ऐसला। जय माहाकाल बाबा भन्नुहोस् भैया। दार्जिलिङ।
यता अहिले गरेर यता त उल्टो सानै हो यो।
कहाँ सानो हो? तिमी भन्दा ठुलो होला। कितना उम्र हो गया? हट, हावा बोल्छ।
दिदी।
ज्यादा भयो होला।
यो 28 भन्छ, म 31 हो, 31।
28 ही है।
हिजो अस्ति
आधार कार्ड में देख लेना।
हाँ?
आधार कार्ड में देख लेना।
पता होता है इसमें।
नहीं, ठीक ही है, जैसा बनाया वैसे ही।
उयो ल्याउनु न, हिजोको गिफ्ट दिउँ त। भैयालाई के ल्याइदिएको छ?
प्रसाद दिउँ न।
ए, भैयाले त अस्ति पायो होइन?
भयो, के केटाहरूले पायो, केटीहरूले मात्रै पाएको छैन।
एकदम राम्रो मनले खानुपर्छ। अनि त्यो अघि मैले अक्षता ल्याएको छु नि माहाकाल बाबाको, त्यो कोही बेला हामीलाई स्यासिन्डे लाग्छ नि, बिमार आमार हुँदा त्यो अक्षता खानुपर्छ।
ए अँ।
जय माहाकाल बाबा।
ठुई पनि ल्याइरहेको छु नि एक।
ठुई पनि देऊ, ठुई पनि देऊ सबलाई।
माथि ठुई छ, टिभीको यता दिउँ त, ठुई पनि।
अब सबलाई लिएर जाउँ भने यहाँ मान्छे आएको आएकै।
हिजो भिडियो हाल्यो भने त बिचरा बिसर्द भएछ उहाँहरूलाई है। अब भिडियो हालेको थियो हामीले पहिला नै अब।
कतिको आयो मान्छे हिजो?
पाँच ग्रुप, चार गाडी, चार ग्रुप।
अन्त कम्ती आएको थियो मान्छे चाहिँ।
बेलुकासम्म पाँच ग्रुप।
बेलुकासम्म पाँच ग्रुप थियो।
पाँच ग्रुप।
पाँच ग्रुप।
बिचरा भिडियोहरू हेरेन होला सायद हो, आएछ, अब बिसर्द भयो उहाँहरूलाई पनि।
ठुई पनि बाँडिदेऊ।
आएन, आएन।
माथि बिचरा भाइले हालिदिएको माथि त्यहाँ उयसमा। शुद्ध हुन्छ जिउ दल।
बिहान चाहिँ माहाकाल बाबा खानु, बेलुका चाहिँ अर्कै खानु, ठुई।
भोलेनाथको।
भोलेनाथको खानु।
जिउहरू चाहिँ डल्लो। मम्मी।
भोले बाबा।
अझ पनि खुन्छ के पनि हुन्छ।
अह, शुद्धिकरण। बेलुकाको ठुईले अझै पनि रनन भइरहेको होला।
छैन अहिले है।
अलिकति छ।
अलिकति छ।
इङ्ग्लिस दियो अरे त हिजो बसन्तीले त।
गर्दा
दिदी, बसन्तीले त इङ्ग्लिस दियो अरे त हिजो कसलाई
नि आम्बो।
बेलुका।
सबैलाई स्विच अफ बनाइदिनु।
बाफ्रे, कहाँ सिकेको इङ्ग्लिस?
काश्मीरमा।
हँ?
काश्मीरमा सिकेको।
काश्मीरमा सिकेको।
पुरा बुझ्यो भन्दा कालिन्छ।
आमाको।
एउटा आएको छ, कहाँको?
सम्झिनीको त्यहीँ थियो भित्र।
यो त दोकानमा।
छैन दोकान।
यहाँ राखेको छु मैले ऊ।
यो चाहिँ लेडिज पार्टीलाई। अस्ति जेन्ट्सहरूले त सबैले पाइगयो, केटाहरूले। अब केटीहरूको बारी।
This one.
This one is
महिनामा महिनामा एक सेट आउने रहेछ त यहाँ त।
यहाँ आमाको एक सेट हो।
मेरो हौ।
ए, दिदीलाई पो दिएको त।
यो दिदीको हो।
दिदीको।
ल, धन्यवाद दिदी।
यो मम्मी।
मम्मीलाई धन्यवाद।
ये साइज कितना है?
ये मेरा ही है।
ये तेरा ही है।
यो धुँदा
यो आमाको लागि।
धन्यवाद।
यहाँ चाहिँ चारजना लेडिज छ।
आमालाई पनि हो।
आमालाई पनि हो।
अझ खोइ।
अजालाई दिएँ मैले।
खोइ, अजाको लाउँदा नि त अन्त। ल्याउनु ल्याउनु सबैजना।
मानेन नि अजाले।
सबैजना लगाएर यहाँ उभौँ त। बसन्ती दिदी, ओ बसन्ती भाभी, लगाएर आउनु लुगा, चडक्क भएर बस्नु। आज वेटर गर्छ कि ड्राइभर गर्छ?
ड्राइभिङमा ठिकै छ।
ड्राइभर गर्ने।
आज आउँदैछ केटीहरू।
त्यो चाहिँ अजाको लागि।
आज।
आइसला, अजालाई त जे स्वेटर।
गाली खानुपर्छ।
ड्राइभिङमा?
होइन, ड्राइभिङमा त गाली हुँदैन। अन्त यतै त गाली खाएर खाएर
ड्राइभरै ठिक छ।
हिँड्नुपर्छ अब। त्यस्तो हुन्छ।
कुदाइ बेसी।
ड्राइभिङ आउँछ अरे।
के भएछ?
ड्राइभिङै आउँछ अरे।
बिस्तारै हात पस्दैन नि।
आम्मामा।
ए, ठिक्क पो ल्याइदिएछ त, म त ठुलो
फिटिङ भयो, फिटिङ।
होइन, भैयालाई दिनु यो ज्याकेट स्वेटर।
जितना छ है।
दुई बकस छ लुगा।
मजाको रहेछ।
अन्त किन थोत्रे थात्रे लगाइहिँडेको दुई बकस लुगा हुने मान्छे?
काट्नुपर्छ नि त यहाँ त मेरो उ त्यो
के?
म्याचिङै खालको ल्याइदिनु भएको छ।
मजाको भएछ।
उ त्यो लुगा ल्याएको।
मैले छ।
म त ठुलो हुन्छ भनेर सोचिरहेको थिएँ, अचानक ठिक्क हुने।
होइन, फिटिङ।
उयो ल्याउ त टोपी, खोइ बेम्बोको टोपी छ हौ, बेम्बोलाई ल्याइदिएको छु।
बेम्बोलाई टोपी माथि छ।
ल्याउ त त्यो अस्तिको सानो चाहिँ अजालाई दिनु भन्नुपर्छ टोपी, कि भैया लाउने टोपी? भैया, तिम्रो अरू लुगा छैन?
छ, मैला त भइरहन्छ, धुएछ हिजो दोडा। मैला हुन्छ नि त अहिले लुगाहरू लगाएर।
किचनमा पस्यो भने त है।
मासु काट्नु है।
त्यसो नि केराको पत्ता लगाएर हिँड्नु।
भैँसीको।
धुनु पनि पर्दैन, फुत्तै फ्याँक्यो हिँड्यो।
धुनु पनि पर्दैन हो।
घोडाले पछि पछि
अन्त के त अन्त?
सानो दामी किनेछ त टोपी।
लु।
मजाको रहेछ त।
उसले चाहिँ यत्रो ल्याइदिनु भन्दै थियो नि त बेम्बो माम्सको।
भन्नु भएको छैन।
मजाको आएछ यो।
मजाको रहेछ।
अनलाइनको भन्दा यो राम्रो आएछ।
अनलाइनमा राम्रो आउँदैन हौ।
मेरो हो त्यो।
यो चाहिँ फिन्जोङको लागि आफै किनेको।
जोजोको बुट पनि भनेको होइन।
मेरो बुट छ एउटा, घोडा कुदाउँदा लाउने बुट पनि ल्याएको छु। ल्याउ ल्याउ ल्याउ, भैयालाई पनि ल्याइदिन्छु।
भन्नुपर्छ नि हौ।
अलिक पछि ल्याइदिन्छु ल भैयाहरूलाई बुट।
8000मा किनेको बुट मलाई याद छैन।
बुट पनि दामी होला नि त।
कुनै 8000मा किन्यो भने मलाई
कहाँ छ
ल्याउ न ल्याउ न त्यो बुट हेरौँ।
हेर्नु त।
लु, कसले कसले सही दाम भन्छ म प्राइस दिन्छु।
हुनुपर्छ त।
हुँ?
घोडामा जब
ल्याउ त त्यो बुट।
ड्रेस थियो नि।
जोजोको त यस्तो पनि चाहियो नि त घोडामा हिँड्दा त फेरि एउटा।
घोडाको स्वभाव अलग छ।
मेरो त केसले त हुँदैन।
के छोडेर कस्तो राम्रो देख्छ होइन?
आगो आयो पैसा।
खै ल्याउ त हो बुट।
के छोडेर त दामी देख्छ नि यस्तो के हो बेल्ट लाउँदा। अन्त बुट लगायो घोडामा दामी देख्छ।
टेम्पो मामालाई चाहिँ
मै भयो टोपी के गर्नु अरे हिजो?
ए कुखुराको सुलीले के गर्न आयो त्यो भन्छ, त्यसको टोपी
पसिना। ब्याम्बोको टोपी गनाएर आज भनिदिनु, दाजु तपाईँको टोपी पुरा गनायो, त्यो फ्याँक्नु यो लाउनु भनिदिनु।
मैले पुरा गनायो अरे। भैयाको टोपी।
के गनाउँछ भन्छ, कुखुराको सुली त्यस्तो गनाउँदैन। त अब छेउमा त्यो बोतल यस्तो दिएर लु भाइ भनेर त यतिखेर चाल पायो।
त्यसले मलाई भने टोपी कत्रो गनाउँछ हो मामा बोल्दैछ।
टोपी।
टोपी चेन्ज गर्नुपर्छ त्यसको चाहिँ भन्छ।
बसन्ती भाभीले थर्कायो अरे हिजो मान्छे अन्त।
अँ, त्यो ड्राइभरलाई त।
इङ्ग्लिसबाट।
खिरी खिरी पारिदियो हजुर।
यो दिन त कालो।
भैया, उयो जर्किन त गाडी यहाँ दिनु नि, यहाँ भैयालाई दिनु त पैसा र पेट्रोल।
गनेको
ओए कर्मु भैया, हो जर्किन दिजिए।
पेट्रोल ल, पेट्रोल आज
के हो भाभी त आज त पुरै रातो टिका लगाएर बसेको त।
महाकाल धामको लाउने टिका
अब अहिले चिया सिया खाइदिउँ।
दार्जिलिङको।
आगो भन्नुहुँदैछ।
हजुर हजुर, क्यासै दिनु।
गर्नु न, कति छ पैसा?
500।
मासु छुट्टै बिहानै भन्नुपर्छ सक्छ।
मासु छ अझ? भैँसी 10 किलो भन्नु न ल आगो।
भैँसी ल्याउनु पर्छ अलिक।
5000 छ है।
कम्ती छ, पुग्दैन।
सुँगुर
म फोन गर्छु नि,
सुँगुर चिकन ल्याउँ होइन?
म फोन गर्छु।
ल अहिले।
भन्नु खै भैया, यहाँ आउनु। लु भन्नु, यो बुटको दाम कति होला? 8000 पऱ्यो भन्छ बुट।
पर्छ।
कहाँ पर्छ हौ? घोडा कुदाउँदा, हँ?
4000। 8000।
घोडा कुदाउनु लाउने
एकदम दामी,
ठिक छ बुट?
एकदम दामी घोडाको लागि।
कति पर्छ अरे अझ यो?
कति वर्ष त अब अहिलेको समयमा हो।
जो जसले 8मा चाहिँ घटाएर चाहिँ
कति हाल्यो लु दिदी भन्नु?
3 चाहिँ हाल्नुभयो होला हौ। 3 चाहिँ हाल्नुभयो तपाईँले, त्यहाँदेखि चाहिँ हाल्नु भएन।
कहाँ हालेन त।
लु भन्नु त 3 है, 3 भन्नु त।
तिनजनाको बेसी हालेन।
1000को हो,
होइन होला 1000 त, 1000।
1000को।
आम्बो 8000को चाहिँ डिस्काउन्ट बढाएर 1मा झारिदिनु भएको।
1000, 8000मा किन्यो भने त सानो करायो नि त अलिसाले। 8000को जुत्ता किन्यो, 1000को जुत्ता हो यो।
प्योर लेदर हो यो, हल्का पो रहेछ त। तर यो सुल त बच्दैन होला नि,
बच्छ।
कोही त टक टक बच्ने हुन्छ नि त।
अब नाल ठोक्नुपर्छ नि त यसमा।
7 नम्बर लाग्दैछ त्यो त। यसो पनि नाल ठोक्नु टक टक बच्नुलाई
अँ,
पदमको अगाडि यस्तै बुटले
मजाको लाग्यो। तर बुट चाहिँ हल्का पनि रहेछ।
यो माथि त्यो उयसको चेपमा बेच्दो रहेछ कि, सस्तो बेच्दो रहेछ।
ए अँ, हल्का पनि रहेछ नि त।
1000 रुपियाँमा ल्याएको, दामी दामी छ त्यहाँ जुत्ताहरू।
दामी दामी।
म लाउँछु म भैया, नलाउनु अब जान्छु म घोडा लिएर।
जानुहुन्छ अरे, लाउनुहुन्छ अरे, लाउनुहुन्छ अरे।
चप्पलमा कुदाउँदा चाहिँ यस्तो भएको यी पिल्सेर।
अँ तपाईँलाई हेर्नु है त्यो गरमको घाउ।
त्यो यस्तो हुन्छ नि घोडालाई त्यो।
हल्दी पुरा लाउनु बेलुका बेलुका, हल्दी र मह, हल्दी र महले सुकाइहाल्छ।
अन्त बुट किनेको यो बुट। अझ म त घुँडा घुँडा पो खोजेको बुट त।
बेलुका बेलुका म अर्को दबाई लगाइदिन्छु उता बिहार।
डक्टर पनि हो तपाईँ?
गर्छु, के कुरा गरेको?
कहाँ सिकेको डक्टर?
ए गाईको बच्चाहरू निकाल्छु, ब्याउनु नसकेको गाई निकालिदिन्छु।
अरे
मान्छेलाई दबाई के अरे कहिल्यै जाति नहुने घाउलाई दबाई लगाइदिन्छु।
लु मेरो घाउ जाति अन्त खोइ कहिले भएन त अझै।
अब तिमीले त त्यो एकछिन लगायो धोइहाल्छ। अन्त बेलुका सुत्ने बेलामा लगाउँदा
पानीकै काम छ मेरो त। फेरि बेलुका त अझ नै दबाई खाइरहेको हुन्छ।
डक्टरै बिहोस।
डक्टरै बिहोस, फाइदै छैन अझ।
फुरुमा दबाई लगाइदिन्छु, फुरुमा बनाएर।
बुट दामी रहेछ, दुईवटा लगाउँ।
दुइटै लगाएर हिँड। 8000को
होइन होला हौ, आठ त। तर दामी रहेछ।
कति पर्यो लु? कति पर्यो भन।
तिमीलाई केटीहरूले बुट लगाएको मन पर्दैन अरे?
तिमीलाई कति पर्यो भन न।
3000 पऱ्यो।
1000।
1000 बुट हो यो? हो, दामी रहेछ त।
तिमीलाई यसले सुहाउँदो रहेछ त, लगाउनु।
तिमी लगाऊ के लगाऊ?
अन्त बुट किन्छु भनेको होइन,
होइन, बुट मन परिरहेको छ भनेको, तर लाउँदिनँ म कहिले पनि, फ्ल्याट लाउँछु प्रायः प्रायः, जे जहाँसुकै जाँदा।
यो लगाउनु नि त।
तिमी लगाऊ, तिमीलाई फ्ल्याट लगाइदिन्छु त्यसो म यहाँ लगायो भने ल।
दामी छ त यो त।
लेडिज फ्ल्याट लाउने लगाऊ त बेबी, हेर्छु नि, मलाई मन पऱ्यो नि त यो बुट।
मोजा ल्याउनु। ए त्यो मोजा पनि लाउँदैन म, गनाउँछु मेरै मोजा ल्याउनु।
कुन चाहिँ मोजा आउने हो त?
हिजो के भयो अरे? इङ्ग्लिस कसैले बुझेन अरे?
बुझेन बुझेन। ब्याम्बो माम्स नभएदेखि हिजोको मान्छेले के खान्थ्यो कुन?
यहाँ त ब्याम्बो माम्सले पो ब्याम्बो माम्सको म्यानेजर भयो भन्दैछ त भैयाले त।
बाबी कुदेर आएछ इङ्ग्लिसबाट त कसले बुझ्छ भनेर। अन्त ब्याम्बो माम्सलाई सोधेको त बुझ्छ अरे कि।
हुक झारिदिनु अरे आमाको ढाडको हुक पसेको भन्छ।
अन्त फेरि डक्टर
सेन्तेले हो कि हुकले हो? लु एक झारी हेरौँ।
हुक शुक्रबारदेखि दुखेको
भैयाले फेरि तपाईँलाई डाइलग मार्छ अरे एउटा। के डाइलग छ अरे भैया?
हजुर।
डाइलगको नाम
जान्छ मामाले हुक साँच्ची जान्नुहुन्छ।
लिनुहोस्, तपाईँको लागि गिफ्ट भैयाबाट।
एकछिन। त्यो चाहिँ के भयो अरे अर्को चाहिँ?
बेल्ट छ, बेल्ट।
त्यो हो, त्यो राख। अर्को के भयो भनिदेऊ न डाइलग।
अर्को चाहिँ तपाईँ अहिले यो खोल्नु, बेलुका गएर यो धुनु पहिला हो। अनि यो चाहिँ पाला पालै लगाउनु।
पुरा गनायो अरे तपाईँको माथिको।
पुरा गनाउँछ।
कसरी गनायो?
सुङ त।
खोइ।
यहाँबाट सुँघ त।
तिमीले यहाँबाट सुँघेको छौ कहिले? तिमी त यहीँभित्र हुन्छ, तिमीले कसरी सुँघ्यौ?
यत्रै खोजेको?
यत्रै खोजेको। आम्मा, अहिले चाहिँ साइजमा आयो। बहुत बहुत धन्यवाद।
वो झार्ता है ना आप?
मेरो
अस्तिको सानो खोइ?
सानो घरमै छ।
त्यो ल्याइदिनु पर्यो अझलाई।
त्यो हुन्छ, हुन्छ। त्यो एकदम चोखै राखिरहेको छु।
त्यो किन अन्त लाउँदिनँ भनेको मान्छेले चाहिँ किन लगेको?
करङ घोच्छ घोच्छ है। है भैया, करङ सट्टै घोचेर कसै निकालेर हुक निकाल्छ है।
कसरी गर्छ भैया?
यस्तोमा दुख्ने भयो, हड्डी भित्र दुख्छ।
लु, अब घोचे बोजू, खोल।
हुकै हो।
कहाँ कहाँ दुख्छ? हुक त यहाँ हुक लाग्दैन, हुक यस्तोमा लाग्छ, यस्तोमा लाग्छ। त्यो ग्यासले दुखेको।
यहाँ।
ग्यासले रहेछ।
पुरा ग्यास भएको छ।
त्यो ग्यास हो।
हुक चाहिँ यहाँ आउँछ, अन्त कम्मरमा हुन्छ।
अस्ति एक दुई दिन यहाँ दुख्दै थियो कि अहिले यता यता पनि।
ए, त्यसो भए पक्कै ग्यास हो।
सिक्किमको गिफ्टले त दुखेको होइन? दुईटा तुरायो भन्दै थियो। लु लगाइहाल्नु नि, त्यो पुरानो निकालौँ त।
बहुत बहुत धन्यवाद। मेरो स्टाइल भने पनि, फेसन भने पनि, जे भने पनि यही टोपी हो।
कुरा बुझ्यो।
र ल्याइदिनु भएछ यसले। आम्मामा, बहुत लामोसम्म यसले थाम्यो। अब यो छ, यसको छ कुरा।
कहाँ पुऱ्यायो?
भावीले गर्दैछ।
कस्तो रे भावी?
राम्रै छ।
मैले फेरि यी घोडाको लागि यी घोडा दौड्नु।
आम्मामा।
अस्ति खुट्टा पिल्छ नि त मेरो हो।
हजुर, ठिक गर्नुभएछ।
जाउँ। घोडा पक्रिउँ त।
खै अन्त कुर्ताहरू पनि।
ऊ भावीले ट्राई गर्छ अरे बुट लगाएर।
आम्मा।
बुट लाउने? जाउँ, हिँड।